रेफ्रीले होइन,
त्यो त रेफ्रीले बनाएको हो नि,
होइन, अब त्यहाँ अब फल भएपछि त डिस्कस त हुन्छ नि त्यहाँ। किन गरौँ? किनभने 14वटा 14जना खेल्छ थ्री स्टारको 14जना खेल्छ जहिले पनि, 11जना प्लेयर, दुईटा लाइन
जति विवाद भयो मात्र भइरहेछ।
कि सिधाइदेऊ न, किन लिग खेलाउनु पर्यो?
होइन। यस्तो हो भने मनाङ र जेठा पर्ला, मनाङ र सङ्गठा पर्ला, सङ्गठा र को पर्ला नि, यस्तै विवाद होइन, फेयर होइन भने किन जब थ्री स्टारसँग 14वटा टिमको जहिले पनि त्यस्तो हुन्छ किन ल भन त?
सिधै कप दिइदेऊ न भइहाल्यो। नाटक देखाएर गेम खेलाएर सबैले हेरिरहेछ, सबैले देखिरहेछ, थाहा छ, तर पनि चुलाएर बस्छ क्या नि।
काठमाडौँभरि यही कुरा छ, तिमीहरू सुन नसुन हामी दुनियाँ ठाउँको यही कुरा हुन्छ, किन जहिले थ्री स्टारकोमा त्यस्तो हुन्छ? र फुटबल तल खसाल्यो रेफ्री, यही कुरा मैले गणेश दाइले पनि उठाएको थिएँ पहिला, नेक्स्ट विकमा भन्दाखेरि बाहिर ल्याउनु पर्ला हो हामी भनेको थियो क्या, त्यस्तो भनेको थियो क्या।
यहाँ दुईटा दुईटा समातेर यहाँ रोल खेल्नु भएन।
तर कस्तो नि रेफ्रीले गर्दा हो क्या घटना।
थ्री स्टारको अध्यक्ष यहाँ अम्बर फोर, यहाँ थ्री स्टारको फोर भनेको थाहा हुन्छ।
अब तिमीहरूलाई पो थाहा हुन्न होला, तिमीहरूलाई थाहा हुँदैन उसले भित्र के गर्यो के गर्यो तिमीलाई के थाहा, तिमीहरू आइन पाएको। अब उसले अब उसको अब सबैसँग उसको कनेक्सन छ, के गर्यो गरेन कसो गर्यो तिमीहरूलाई तिमीहरू त अब आइनपामा बसिरहेको छ, थाहा छ। तर तिमीले एउटा विचार के गर्नु पऱ्यो भने 13वटा टिममा
मेरो
हात मारेको छ, लडिरहेछ, कसरी तान्छ भन्नु?
खालि थ्री स्टारसँग जो पर्छ त्यही किन हुन्छ, किन अरू अरू टिमभित्र यस्तो हुँदैन भन्ने कुरा मिनिस्टरलाई पनि भने, कतिसम्म मैले कुरा गरेँ, उहाँले पनि आइएनफामा अरू केही छैन, खालि रेफ्रीको एउटा विवादले जहिले पनि एन्फा नराम्रो भइरहेछ, पेपराइज भइरहेछ।
कहाँ बेच
बेस भनेर होइन नि, उसको जस्ट बेस भनेर भने नि उसले कहाँ सपोर्ट गर्नु भएन नि।
जुनियर, एकदम जुनियर राम्रो गरिरहेको गेममा
अब हामीले नेपिनको त्यो फोन हेर न, त्यो साँच्चीको फोन छ भने हामीले जति सजा छ पोइन्ट गरेर हामीले तयार छैन। त्यो फोन छैन भने के गर्छ? यो न्याय दिने हुन्छ।
फल पनि होइन, त्यत्रो फल हामीले कहाँ लिन्छ त?
भाइटल दुईटा गेममा नि, मनाङ विरुद्धको भाइटल दुईटा गेममा एउटै रेफ राख्नुको अर्थ के ल भन्नुहोस्, एउटै आन्सर दिनुहोस्। मनाङ विरुद्धको भाइटल दुईटा गेममा रेफ्री चेन्ज गरिदिनुहोस्, तर एउटै भाइटल गेममा पुलिसको विरुद्ध पनि सुदेशै, मनाङ उसको थ्री स्टार विरुद्ध पनि सुदेशै, अर्को छैन रेफ्री।
लास्टमा दिने नै हो, लास्टमा गेम खेल्ने नै हो। अब के त
त्यो करोड रुपियाँ खर्च गरेर यो
त्यही रेफ्री ल्याउनु पर्ने रहेछ जहाँ पनि।
त्यसमाथि 8-10वटा क्लबले जहिले पनि विदेशी लिएर आउँ, विदेशी लिएर आउँ रेफ्री भनेर हरेकचोटि प्रस्ताव राखिरहेको छ एन्फामा, किन सुन्दैन एन्फा?
भ्यालु अब तपाईँहरू फेरि भ्यालुलेस म्याच छ, भ्यालुलेस म्याचमा के अरे नेपालको टप रेफ्रीलाई अब भ्यालुलेस म्याच खेलाउनु लगाइरहेछ यार। लब खत्रीलाई के अरे रोटेसनमा पर्छ भने तपाईँहरूको भनाइ रोटेसनमा त्यो भ्यालुलेस म्याच भनेको त जुनियरलाई खेलाउनु दिने गेम हो। उनीहरूको पनि जुनियरको के अरे आफ्नो एउटा हेर्ने चिज हो नि त्यसमा त जुनियरलाई के अरे ट्राई
गेम खेलेर।
प्रत्येक भाइटल म्याचमा एउटै रेफ्री राख्नुहुन्न, त्यो चाहिँ नि 100%
गराउने हो नि। नेपालको टप रेफ्री भनेको चिज त के अरे आजको जस्तो गेममा खेलाउने चिज हो त।
एन्फालाई त्यो खेल्ने जो जित्छ लैजाऊ।